हामी चाहिँ ट्याक्क आज अब पोखराको लागि निस्किन लाग्यो। पोखराभन्दा अगाडि नै पुग्छौँ होला पुग्न चाहिँ। खासको हाम्रो डेस्टिनेसन भनेको चाहिँ खुमाई डाँडा हो। अनि भाइ अब बाहिरबाट आएको यसो घुमाइदिनु पऱ्यो भनेर बसिरहेको लागेको थियो। त्यो भएर मलाई पनि एकदम खुमाई जानु मन लाग्यो। अनि त्यो भएर आज चाहिँ हामी खुमाई। तर फेरि हाम्रो आसिफ ब्रो फेरि 12 बजीसम्म सुतेर कति 12 कति बज्यो अहिले? 11:40 भइसक्यो। अब पोखराको लागि अहिलेसम्म निस्केको छैन। खासमा यतिखेर पुगिसक्नु पर्ने हो, मान्छेहरूकै दिमाग गएर आउँछ। ल गुड भयो क्या, त्यसरी नमानेर हेर के अरे भयो नि। हामी चाहिँ मलेखु आइपुग्यो अहिले चाहिँ। अब मलेखुमा यसो माछा खाएर जानु पर्यो। रेडी छ माछा खानालाई?
एकदम तयारीमा हो नि त माछा खानलाई त।
के नाम यसको? आहा माछा कहाँको माछा अरे? तर कहाँको यो? ऊ हो जनकपुरको माछा कहाँको? हजुर यो यहीँको त होइन, यो त नेपालको नै होइन क्या हो?
कस्तो छ माछा?
पिरो मात्रै छ त। पहिले त हामीले राखिदिन्थ्यो यहाँ। ल फाइनली आइपुग्यो आजको राइड पनि मजा भयो।
सो फाइनली गाइस हामी चाहिँ अहिले टक्क लाएर नामी गह चोक भन्ने ठाउँमा आइपुग्यौँ, यता हेम्चाबाट माथि। सो अहिले चाहिँ हामी हाम्रो वासस्थान, हाम्रो बेड, हाम्रो रुममा आइपुगेका छौँ। सो रुम नै राम्रो छ हाम्रो, चट्ट लाएर। सो यहाँ चाहिँ हाम्रो प्रियादर हुनुहुन्छ। सो welcome to
एकदम थकित छु।
के अरे यो गहचोक, गहचोक होइन,
घचोक कि के भन्थ्यो, भोलि नाम चाहिँ सुधारेर भनौँला।
गहचोक समथिङ। सो गाइस हामी चाहिँ आइसकेको छौँ। ल अब चाहिँ हामी एकछिन फ्रेस भएर चाहिँ हामी फेरि तलतिर जानुपर्ने हुन्छ। हाम्रो लागि डिनर बनिसकेको छ। सो त्यही नै गाइस, स्टे ट्युन, हामी डिनरमा के लिन्छौँ हजुरहरूलाई देखाउने नै छौँ है त। होइन त ब्रो, कि के हो?
डिनर मात्रै देखाउन सकिन्छ, स्न्याक्स चाहिँ देखाउन सकिँदैन।
स्न्याक्स चाहिँ देखाइन्न होला, डिनर चाहिँ देखाइन्छ होला नि त।
लिने त हामी खाना।
ल दाजु मैले खाना लिएँ है।
ल ल हुन्छ ल ल हुन्छ।
तपाईँ के
भोलि हामी के गर्नुपर्छ भने
खानुहुन्छ? सिधन के तरकारी खान्छ? तरकारी
होइन, दबाई खाएँ। भोलि हामी के गर्नु पऱ्यो भने अब तपाईँहरू बाइकमा आउँछ है, म फेरि घोडा लिएर जानुपर्छ।
हजुर।
म अलिकति अगाडि गएर, अगाडि भन्दा पनि अगाडि त तपाईँहरू हुन्छ।
हुन्छ। झोला चाहिँ यहीँ राखेर जानुहुन्छ?
हजुर,
झोला कहाँ राख्नु?
झोला भन्दा
ब्याग हामी एउटा ब्याग छोड्नु पनि छ क्या।
तपाईँहरूको ए छोड्ने त यहाँ राख्नु न ढुक्कै, यहाँ भाइ छ त आफ्नै घर जस्तो हो नि।
हेलो गुड मर्निङ सबैजनालाई फ्रम घाचोक। हिजो चाहिँ एकदम बेलुका अँध्यारो भइसकेको थियो नि त। हामी त तल मिलन चोकदेखि, मिलन चोक भन्दा नि पोखराबाट नै बाइकको हेडलाइट बालेर आएको। त्यसपछि यहाँ आएर बसियो। अनि खानासाना खाइयो सुत्यो होइन। अब कस्तो ठाउँ छ के छ केही थाहा थिएन नि त। अनि बिहान टक्क उठेर अनि बाहिर घाम लागि लागेन भनेर हेरेर त आमामा टाउको माथि नै हो माछापुच्छ्रे त, यति नजिकबाट त। हुन त अब हामी भोलि योभन्दा पनि नजिक जान्छौँ, तर पनि कस्तो सरप्राइज जस्तो क्या बिहान उठ्दाखेरि त।
हामी जान पर्ने डाँडा भने चाहिँ ऊ त्यो बादलले घेरिएको डाँडामा पुग्ने हो हामी चाहिँ। सो यहाँ चाहिँ पुरा तम तयारमा छन् बिरादर, पुरा तलदेखि माथिसम्म। बिरालो यो बिरालोको लागि अलिक फेमस भइसकेको छ अहिलेलाई है। सो त्यही नै हो कि स्टे ट्युन। अब बाटोमा कतिको हिँड्न सकिन्छ कतिको हिँड्न सकिन्न भन्ने कुरा हो, अब कोसिस गर्छु है।
यता चाहिँ मोडल, यता मोडल, यता चाहिँ मेन क्यामेराम्यान, यता चाहिँ बिरल क्यामेराम्यान।
यता चाहिँ मोडल।
फोकस गर केटा।
सो हाम्रो नारायण दाई पनि हामीसँग जाँदै हुनुहुन्छ र नारायण दाई चाहिँ उहाँ तलबाट चाहिँ घोडामा आउँदै हुनुहुन्छ है। अब त्यही नै हो, हामी चाहिँ नारायण दाईलाई वेट गर्दैछौँ अहिले। अब यसपछि चाहिँ नारायण दाईले हामीलाई रुट देखाउँदै गफसफ गर्दै हामी जानेछौँ है तल।
झोला गर्दैन
सो हाम्रो नारायण दाजु पनि आइपुगिसक्नु भएको छ यहाँ है। ट्याक्क घोडामा हाम्रो नारायण दाजुले दिनुभएको घोडा रे यो चाहिँ नयाँ लेटेस्ट
यो पर्दै हुन्छ त।
दामी छ, सेतो व्हाइटमा घोडा।
के हो यसको नाम चाहिँ? फुच्चे।
फुच्चै
फुच्चे।
फुच्चै
उडेको मान्छ कि यसलाई तान्न पर्छ बस भन्दाखेरि। फुच्चे के गर्छ है?
कच्ची छ त फुच्चे त यार,
यत्रै हो।
नहेर नि त्यसरी फुच्चे यार। मलाई नि घर आउँदा फुच्चे भनेर बनाउँथ्यो बाउले यार, यसो नाम फुच्चे नि रहेछ है।
आइज।
फुच्चे त यस्तै हुँदो रहेछ भने नमान्ने ब्रेकहरू है। बाइक उता राख्ने होला, उता पछि राख्छु। यति भएछ दामी हुने।
सो हाम्रो ब्याकप्याक चाहिँ यसरी प्याक हुँदैछ घोडामा। हामी चाहिँ
यो हुँदा हुँदै के बोक्नु हुने रहेछ।
हिँड्ने हो। हाम्रो नारायण दाजुले
यसो यस्तो बाक्लो हुन्छ भुत्त, त्यसले हिउँमा पनि जाँदा नहुने होला है।
पुरा ब्याकप्याक हान्दै हुनुहुन्छ।
गर्मीको भयो होला है तल झन्। ए जति माथि उति ठिक हुन्छ होला है।
यसलाई त माथि
कत्रक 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 गरेर हिउँमा कुद्नु पनि मजा आउँछ होला। के के हो,
पाँदैन।
अस्ति कोठामा यसले पातेर सुत्नु गएको थिएन,
ए बाइक त यहाँ त यस्तै नै रहेछ तिमीहरूको।
ओढाइदिएँ अर्का निकालेर।
कसको कसको हो यो तिरपाल सिरपाल उडाउन मिल्दो रहेछ।
है।
किन भन्नु एउटा कुरा छ।
ल ब्रो, टुबु हिलमा आइपुगेर चाहिँ कस्तो फिल भइरहेछ अहिले? कस्तो फिल भइरहेछ?
हजुर
दाजु?
यहाँ आएर कस्तो फिल भयो भने फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ। फिल चाहिँ के एउटा कुरा छ तर भनौँ कि नभनौँ भन्ने भयो क्या।
तर यस्तो के अरे तल हिँड्दा चाहिँ मलाई यति गाह्रो भएको थियो अघिसम्म होइन, तर यो एउटा हिलसम्म आइसकेपछि चाहिँ अलिकति रिफ्रेसमेन्ट भइरहेछ मलाई चाहिँ। सो अनि अलिकति थकाइ मेटेको जस्तो फिल भएको छ कि, तर हल्का यो दिन चाहिँ खुलेन होइन, तर माथि हिउँ परेको छ भन्ने सुनेको थिएँ, तर तुवालो लागिरहेको छ। तर खुलेको भए चाहिँ अझ ग्रिनेरी देखेको भए चाहिँ झन् बवाल हुन्थ्यो होला। तर बर्खा पनि, बर्खाको टाइममा भएको बवाल खुल्ने त होइन, त्यो सिजन टाइममा हो क्या अरे, के के हो अहिले नै हो हुन्छ।
होइन गुराँस फुल्ने त अहिले नै हो, बर्खामा चाहिँ यो भुइँमा फुल फुल्छ क्या त्यो एक खालको।
ए
भिडियो सिडियो बन्दैन आज अब।
ठिक छ त। अझ जाने अझै छ छन चाहिँ हामी डेस्टिनेसन चाहिँ यहाँबाट अझ 2-3 घन्टा 5 घन्टा लाग्छ होला हामीलाई त।
वाह, रुखमै जाने हो कि घाँस काट्न? हँसे पुगेर रुखमै जाने हो कि?
ल हामी चाहिँ फाइनली चिचिम्ले भन्ने ठाउँमा आयौँ। 3 घन्टा जति लाग्यो हामीलाई चाहिँ यहाँ आउन, एकदम बिस्तारै बस्दै ठाउँ ठाउँमा अनि यसो भिडियो खिच्दै फोटो खिच्दै। हाम्रो यहाँ चाहिँ अहिले चाहिँ अब लन्च पोइन्ट भइहाल्यो, लन्च खान लागि रोकेका छौँ हामी यहाँ। अनि लन्च चाहिँ रेडी गर्दै हुनुहुन्छ नारायण दाई, पुरै भिड्दै हुनुहुन्छ होइन आफै। अनि त्यही हो, यहाँ चाहिँ 2525 मिटर रहेछ हौ खासमा चाहिँ, त्यहाँनिर त्यही लेखिरहेछ है, मिटर रहेछ। अनि कस्तो छ भने अब हामी चाहिँ फाइनली आउनु चाहिँ आयौँ होइन, अब पुरै त्यो ऊ भइरहेछ क्या, ड्याममा अब केही नदेखिने जस्तो भइरहेछ होइन, यो कुहिरो कुहिरो लागेर। अनि त्यो भएले अब होपफुल्ली भोलि चाहिँ खुल्छ र हिमाल देख्छ भन्ने हो, नत्र भने चाहिँ अब फेरि हिमाल देख्दैन कि जस्तो पनि भइरह्यो। अनि अर्को कुरा चाहिँ अब हामीले ऱ्याङकोट चाहिँ सबै तल राख्यौँ, बाइकमा, बाइक तल छोड्यौँ अनि हाम्रो आधी सामान चाहिँ त्यहीँ राख्यौँ, माथि केही पनि बोकेन हामीले, यही लगाएको कपडा मात्रै हो। हिउँ परेर इनकेस पानी परेर बाटोमा भिज्यो भने चाहिँ बिजोग हुनेवाला छ एउटा, अर्को अब यो नखुलेर भ्यू नखुलेर केही पनि नदेखिने हो कि भन्ने अर्को। अनि त्यही नै हो, अब अरू त सबै ठिकै छ। होपफुल्ली हेरौँ राम्रै होला, भोलि खुल्ला, सनराइज सनसेट माछापुच्छ्रे सबै देख्न पाइन्छ भन्ने हो। त्यही हो, हेरौँ। भोक लाग्यो, भोक चाहिँ खासै लागेको छैन तर खाना खाने बेला भयो। अनि त्यही हो, केटाहरू कस्तो हुँदैछ, के छ एक्साइटेड?
एकदम बबाल बबाल एक्साइटेड।
हिँड्न कस्तो छ हिँड्न?
हिँडाइ अघि बिहान चाहिँ मेरो सास जाला जस्तो भएको थियो, अहिले चाहिँ नर्मल अलिक ठिक छु।
आरसी त अनि पुरै झन् अगाडि अगाडि छ उता यार। म त हिजो म चाहिँ सबभन्दा पछाडि हो।
ऊ त डेन्जर हिँड्दिनँ यार, तर
अनि त्यही हो,
हिँड्न चाहिँ म सक्दिनँ जस्तो फिल भइरहेको थियो, तर बिचमा आएपछि चाहिँ मलाई एकदम कन्फिडेन्ट लेभल नै बढ्यो। त्यो वेदरले चाहिँ च्यालेन्ज गरिरहेको छ।
वेदरले चाहिँ है एकदम च्यालेन्ज गर्यो,
अनि त्यो बिचमा आएपछि चाहिँ मलाई यस्तो फिल भयो कि त्यो तलको स्यास्यापन पनि टक्क हरायो क्या।
हिँड्न चाहिँ सकिन्छ। अब हामी चाहिँ खाना खान्छौँ यहाँ, साग र दाल अनि भात मात्रै हुन्छ भन्दै थियो।
मोटिभेसन छ नि त।
अब मासु सासु त माथि हाम्रो नारायण दाले व्यवस्था गरिसक्नु भएको छ, लोकल भरे झोल हान्नुपर्छ केटा।
तर सिक्रेट चाहिँ के छ भने हामी चाहिँ तलबाट भाले लिएर आएको छौँ, लोकल भाले। ल भालेको सुप खानु पऱ्यो नि खुमाइमा आएर न।
बवाल भइरहेछ, भालेको सुप चाहिँ बवाल हुनेवाला छ। तल चाहिँ लोकल भाले काट्न लगाएर टक्क लिएर आएको छौँ हामीले चाहिँ माथि।
साग चाहिँ पाक्दैछ, अब साग र भात त होला, साग भात दाल हो। ए चलेसरी आधी र बेरी, आधी र बेरी, जल बसनौँ दिसैमा हेरी, गोर्खा मनकामा झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमा। चिसो मौसममा तातो तातो भात रेडी भयो है। ल आयो भात आयो।
ल ल ल है।
कस्तो छ खाना नि
खानै पाएन कस्तो भन्नु अब, हेर्दा त बवाल छ नेपाली खाना लोकल।
हेर्दाखेरि हेर्दा हो। यार म त एकदम भोक लागेको जस्तो भएर देख्ने बित्तिकै तर है
म त हातले खान्छु जस्तो लागेको छ।
दामी मिठो।
के खान्छ त?
के हो केटा सिलिक्क खाँदा थाल्दैन, मात्दैन पर्ला जस्तो।
यत्तिको त हान्नु पऱ्यो नि त, यत्तिको त हान्नु।
सिलिक्कै छ त यार, के हो खाना खाइ भएर हिँड्न लागेको त पुरै पानी परिदिरहेको क्या। ल यार यस्तो क्या अब, ल ल एकैचोटि एक्कासी क्या अब एकैछिनमा यार पुरै अब यो हिउँ जस्तो पऱ्यो यार असिना। एक घन्टा भनेपछि झन् त 1.5 घन्टा भयो, एक घन्टा आधा 1.5 घन्टा जति भयो पानी चाहिँ। अहिले चाहिँ अलिक पानी चाहिँ ठ्याक्कै रोक्यो, एकचोटि त असिना जस्तो पनि परिरहेको थियो, तर कस्तो पुरै यहीँको यहीँ नदेख्ने नै भइरहेछ अहिले चाहिँ। अब हाम्रो चाहिँ अब दुइटा छ, एउटा चाहिँ अब कि यहीँ बस्ने कि भन्ने पनि प्लान चाहिँ गरिरहेछौँ, कि भने चाहिँ अब एकछिन रोक्यो भने माथि जाने। खुमाई चाहिँ यहाँबाट कति अझै 3 घन्टा लाग्छ भनेको छ होइन। अब 3 घन्टा यसरी भिज्दै गएर त भएन, कपडा पनि त्यस्तो एक्स्ट्रा ल्याएन।
त्यही भएर चाहिँ हामी चाहिँ मोस्ट प्रोभाब्ली यहाँ बस्ने चान्सेस पनि हाई छ, जाने चान्सेस पनि हाई छ होइन। 50-50 छ अहिलेसम्म चाहिँ। ल फाइनल्ली वेदर चाहिँ अहिले चाहिँ अलिकति बस्यो, तर 5 बजिसकेको छ बेलुकाको। अनि कस्तो छ भने खुमाई डाँडा चाहिँ पुरै हिउँ लागेको देखाएको छ क्या यहाँबाट। अनि त्यो भएर यहाँ बस्नै सकेन हामी चाहिँ। कस्तो भने भोलि बिहान उठ्दाखेरि चाहिँ खुमाईमा पुरै हिउँ भएको हेर्न मन थियो, अनि ड्रोन पनि लिएर आएको छौँ, यसो ड्रोन भ्यू हान्न मन थियो। त्यो भएर चाहिँ हामी चाहिँ अब के हो यहाँ एक्साइटेड भएर यहाँ नबसिकन जाने भन्ने कुरा भयो। अनि त्यही हो, हाम्रो सबै यहाँ रेडी भइसकेको थियो, रुम पनि अलमोस्ट रेडी भइसकेको थियो, बस्ने भन्ने कन्फर्म नै भइसकेको थियो। तर लास्टमा अब वेदर खुलेपछि यहाँ बस्न सकेन। त्यही हो, भोलि होपफुली झन् पुरै क्लियर हुन्छ, सनराइज राम्रो देख्न पाइन्छ भन्ने हो। ल पुरा यहाँ प्याक हुँदैछ, ल let's move.
आइज फुच्चा आइज। कस्तो फिल भइरहेको छ ब्रदर?
हो क्या।
हाम्रो फुच्चा फेरि खतरा आइरहेको है। म पनि एकदम थकित, रगतै छात्ला जस्तो भइसक्यो यार, थाकेर मुटु फुट्ला जस्तो आयो यार। त्यही नै हो गाइस, खै त।
देउराली आइपुग्यो। देउरालीमा बतास चल्यो, बतास चल्यो। र ब्याकग्राउन्डमा माउन्टेन चाहिँ दामी देखिरहेको छ है।
3, 2, 1, go.
ठ्याक्क हामी चाहिँ अहिले चाहिँ बेस क्याम्प आइपुग्यौँ। अब यहाँबाट अझै 1 मोर our होला। अनि चिसो पनि भयो, 7 बजिसक्यो बेलुका। अनि त्यो भएर यहाँ चाहिँ चाउचाउको सुप खाएर चाहिँ जानु पऱ्यो भन्ने हो। चाउचाउ बन्दैछ भित्र, चाउचाउहरू बन्दैछ यहाँ चाहिँ, तातो पानी चाउचाउ। ल ठिक छ,
पानी सिद्धो।
दामी छ। ल
ग्रेट गुड।
पुरै थकित छ त यार।
जान्न होला बाबा।
ल गाइस फाइनल्ली हामी चाहिँ खुमाई डाँडा आइपुग्यौँ होइन। अहिले चाहिँ ठ्याक्कै भन्नु पर्दाखेरि 8 बजेर 43 मिनट गएको छ बेलुका। पानी परेर हामी जान सक्दैनौँ होला, एकदम गाह्रो हुँदा हुँदै पनि हामी चाहिँ आयौँ होइन। We did it. अनि त्यसपछि बाटोमा चाहिँ पुरै हिउँ परिरहेको थियो, हिउँमा हिँड्नलाई पनि गाह्रो भयो। तर पनि हाम्रो चाहिँ जे हो नि गियर राम्रै थियो, त्यो भएर आयौँ। त्यति धेरै गाह्रो पनि भएन। अनि यहाँ माथि आइपुग्दा चाहिँ अलिकति चिसो छ, अब सबैतिर ढाकिया छ अहिले चाहिँ, अँध्यारो छ। अनि त्यसपछि हिमालहरू पनि अहिले अलिअलि क्लाउड नै छ, देखिया छैन भनौँ न। अब होपफुल्ली भोलि बिहान चाहिँ म स्वर्गमा छु भन्ने फिल हुन्छ होला भन्ने हो होइन। कस्तो छ भोलि देखाउँला। त्यही हो, हामी आइपुग्यौँ। अब यहाँ के के हुन्छ, खानाहरू खाने बस्ने। अनि Hello, good morning from Khumai Danda. अनि खुमाई डाँडाको वेदर चाहिँ होइन, अब हिजोको असिना पानी अनि सबै बिग्रिनेदेखिबाट लिएर सबै कुरा हुँदा पनि आज बिहान चाहिँ फाइनल्ली सबै कुरा क्लियर छ, खुल्या छ। अर्को राम्रो कुरा चाहिँ के भयो भने हिजो खुमाईमा नै हिउँ पऱ्यो, अनि हिउँ परेर हामीले जे पनि नजिकबाट हिउँ पनि देख्न पायौँ, हिउँ पनि खेल्न पायौँ। माछापुच्छ्रे एकदम नजिकबाट, अन्नपूर्ण होइन लगायतका अरू विभिन्न हिम श्रृङ्खलाहरू पनि क्लियरसँग देख्न सकेको छ यताको पार्ट चाहिँ। तर यता पछाडि पोखरा साइडतिरको पार्ट चाहिँ अलिकति क्लियर छैन। त्यही हो, अब चिसो चाहिँ एकदम छ, तर घाम मजाले लागेको छ। चिसो भए पनि एकदम अर्कै आनन्द छ। अनि खुमाई चाहिँ जे होस् मैले सोचे भन्दा चाहिँ एकदम अनएक्सपेक्टेडली आज चाहिँ अलिकति राम्रो भयो हिजोको तुलनामा। बिग्रिएला कि जस्तो लागेको थियो, तर निधारमा सिरी नै लेखाएको रहेछ। जस यत्तिको होइन वेदर पाउनु यत्तिको यो त धेरै राम्रो हो नि। सिरी लेखाएको छ निधारमा चाहिँ।
दादा गुड मर्निङ, कस्तो भइरहेछ त खुमाई डाँडाको ट्रेक?
चिसो यो मौसमले खायो अलिकति, त्यो भएर अलिकति गाह्रो भइरहेको।
गाह्रो छ नि होइन? कस्तो लाग्यो त तिमीलाई माछापुच्छ्रेको भ्यू यहाँबाट?
एकदम दामी राम्रो।
हामी लकी त लकी हो नि होइन?
राम्रोसँग भिडियो बनाएन हाम फाल्नु पर्ने।
अहिले यति छिटै 10 त बजेन। अनि
यो बेलुका त 8 बजे
यस्तो ठाउँमा आएर 8 बजीसम्म सुत्छ यो।
म
यो
यो घडी बिग्रियो भएर,
कसरी सकिया चाहिँ कसरी यार?
घडी बिग्रियो भएर
8 बजे अन्त उठ भन्दा नि उठ्दैन फेरि।
6 बजे उठेको थिएँ, तिमीहरू कोही नउठ्यो भने फेरि म 8 बजे।
कसरी 6 बजे उठ्छ? म 5 बजे नै उठेर 5:30 बजे उठेर यहाँ बाहिर बसिरहेको छु।
हो र, म बाहिर निस्किनँ नि त।
ल, हाम्रो आदरणीय दाजुलाई चाहिँ फेरि आज पनि स्वागत छ होइन। आज तेर्सो दिन हामी भेटेको पनि 3 दिन भइसक्यो। अनि हामी चाहिँ अहिले एकदम खुमाई डाँडामै छौँ। यो चाहिँ अब यो then भनेर चाहिँ सबै नारायण दाईको then हो। नारायण दाई नभएको थियो भने हामी हिजो बेलुका यहाँ आउन पनि सक्थेनौँ, अनि यतिखेर हामी यस्तो राम्रो बिहानैदेखिबाट भ्यू हेर्न पनि सक्थेनौँ। अहिले त कस्तो भइसक्यो भने माछापुच्छ्रे नै छोपिन लागिसक्यो क्या। हामी हिजो नआए यतिखेर आइपुग्थ्यो होला होइन?
बिहान फेरि आउँदा अलिक गाह्रो हुन्थ्यो। अब हिजो हामीलाई 3 घन्टा पानीले रोकिदिएको कारणले गर्दा अलिकति हामी अबेला भएको भनौँ न, 3 घन्टा बसियो।
अबेला भयो। अनि त्यही त, अहिले त पर्यटकहरू सिजन त होइन अरे होइन, के हो?
सिजन होइन भन्नु मिल्दैन। हाम्रो यहाँ चाहिँ सिजन 12 महिना चल्ने हो, धेरै चल्ने भनेको दसैँ तिहारमा धेरै आउँछ। अनि अब यो छुट्टीको भ्याकेसनतिर धेरै आउँछ कि हाम्रो सर्ट ट्रेक भएको कारणले गर्दाखेरि शुक्रबार शनिबार अलिकति छुट्टीको बेलामा अलिक धेरै मान्छे आउँछ। आउनुहोस् तपाईँहरू सबैजनालाई अब हाम्रो यो खुमाई डाँडामा स्वागत छ। अनि तपाईँहरू आउनुहोस्, एक दिनमा 1 नाइट 2 डेमा गरेर यो सब एकदम छिटो छोटो ट्रेकमा होइन परिचित भएको ठाउँ हो। आउनुहोस् तपाईँहरू, यस्तो हिउँहरू खेल्न पाइन्छ, बर्खामा आयो हरियाली फुलहरू हेर्न पाइन्छ, सबै कुरा पाइन्छ है यहाँ।
केटाहरू के गर्दैछ फेरि? केटाहरूको रमिता छ नि। के फोटो सेसन हुँदैछ क्या? फोटो सेसन? फोटो सेसन हुँदैछ? आमा पोज नसक्ने यार, नसक्ने नसक्ने। यता हेर ल गाइस, ल एक्सपिरियन्स कस्तो भयो, के छ?
जाडो भइरहेछ, खुट्टा लग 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 हल्लिरहेछ, अनि कस्तो इनर्जी नै नभए जस्तो भइरहेछ। अब के खान्छु अनि त्यसपछि इनर्जी आएपछि म केही भन्छु होला अनि।
अनि के छ नि मिस्टर 8 बजीसम्म सुत्ने सुत्नुमा चाहिँ?
म सुतेको थिएन, म सुत्ने मान्छे होइन,
अनि ऊ त आँखा चिम्म गरेर बसे मात्रै हो नि।
आँखा चिम्म गरेर बसेको मात्रै हो नि।
यस्तो ठाउँमा आएर पनि 8 बजीसम्म सुत्ने भनेर चाहिँ मैले मानेँ क्या। ल कस्तो लाग्यो खुमाई?
घाम नलागेर छ म।
एकदम बवाल लाग्यो,
सोचे भन्दा राम्रो,
कस्तो सोचेको थियो, कस्तो भयो?
एडभेन्चर भइरहेछ जे होस्।
हो, अब हामी के छ आज यहीँ बस्छौँ कि फर्किन्छौँ त?
मैले सोचे भन्दा अलि राम्रै भइरहेछ।
मेबी फर्किन पनि सक्छौँ हामी, बस्न पनि सक्छौँ।
अझ लगभग फर्किने होला है।
फर्केर तातो पानी नुहाउनु पनि सक्छौँ है। अब sure भएन डिसाइड अहिलेसम्म चाहिँ, लेट्स चाहिँ हेरौँ के हुन्छ।
मेबी let's see, हेरौँ।
अनि त्यही हो, अरू त माछापुच्छ्रे पुरै छेकिसक्यो, अब के बसाइ भयो त?
जय होस् प्रभु। खै एकचोटि अब छौँ न त, अब चला जस्तो गर्नु पऱ्यो। फोटो उसमा नर्मल राख्दा त लकमा नराखेर फोटो हान्छु।
कसरी बस्यो अरे?
बाहिर बसेर
कफी दियो क्या, हातमा कफी छ होइन?
चिलको मासु त यस्तो रे।
कफी छ, कफी होइन, रक्सी छ होइन, खाना फेरि।
ठुलो त अहिले त दामी यार, यतिखेरसम्म चाहिँ हान्नु पर्ने रहेछ है।
ए चुप लाग्यो, चुप लाग छोडिदियो भने त आमा कस्तो छन्ने भए
अझ
कस्तो छङ्गे भयो क्या,
जुसो चाहिँ होइन होला नि भनेको थियो,
कस्तो दामी देख्यो अहिले त।
जुसो चाहिँ होइन होला नि भनेको थियो।
यता स्टप हान्ने हुन्छ, फेरि यो उसो आउँछ क्या।
तिमीले चाहिँ जुसो हाल्यो, मैले चाहिँ जुसो हालेँ।
यता हानिदिउँ नि, यता।
तिमीले जुसो हाल्यो, मैले के हो?
ठिकै छ त। चिलको मासु दामी छ यार। चिलको मासु अब चिलमा खाइरहेको छु अब। नारायण दाइ धेरै धेरै धन्यवाद, पछि फेरि भेटौँला, खुसी लाग्यो एकदम।
हस्, हुन्छ भाइ,
ल पछि भेटौँला है,
हस्,
खुसी लाग्यो, पछि भेटौँला। ल नारायण दाइसँग चाहिँ खासमा तलैसम्म जान मन थियो, तर
हुन्छ, अब पछि भेटौँला नि, अब टाढाको हो।
हामी आउँदा चाहिँ खासमा 2 दिन यहीँ बस्नु भनेर आएको, तर यो वेदरै एकदम उ भयो क्या, अलि धुम्म भयो, नत्र
आज बस्यो भने माथि खोर्चन गएर टक्क घुमेर यहाँ माथि बसौँ भनेदेखि ठिकै छ।
आज बसेर कोर्चुङ जाने अनि भोलि मात्रै फर्किनु भनेको।
पछि बेस क्याम्पमै जाने गरेर आउने नि,
तर अलि त्यो के अरे माथि ठाउँ नाम
माछापुच्छ्रे बेस क्याम्प सर्किट बुङ्गा।
हो, त्यहाँ नै जाने गरेर आउने म भन्ने हामी आउँछौँ होला मोस्ट प्रोभाब्ली। बस्नु त थाहा छैन यो र म चाहिँ
पछि मर्दी हिमाल चाहिँ समिटको हुन्छ, यो समिट यही बाटोबाट हुन्छ। हाम्रो प्रोग्रामै त्यो हो क्या, हामी अस्ति तपाईँहरू अस्ति नेपालीहरूलाई हामी समिट गराउनको लागि हामीले एकदम पहल गरिरहेको छ कि बेस क्याम्पमा होटल भइसक्यो, आधी शेर्पाहरू ल्याएर हामीले फिक्स डोरीहरू गरेर हिमाल चढाउने त्यस्तो प्लान छ कि हाम्रो।
ए आफैले गर्नुहुन्छ क्या। ए हुन्छ ल ल ल बाई बाई है ल।
है, राम्रोसँग जानुहोस्।
ल ल हस् हस् हस्, धन्यवाद, रमाइलो भयो, यस्तो बबाल रमाइलो भयो है योपालि ट्रिप। ल बाई बाई नारायण दाई। ल
ल आनन्द दाइ गएको हामी अब है यहाँबाट।
ल हामी चाहिँ अब यहाँबाट मुभ भयो। कति बज्यो अहिले? ठ्याक्कै 11:40 भयो। अब हामी 4 घन्टा जतिमा तल पुग्छौँ होला।
ल दाजु धेरै धेरै धन्यवाद भन्दै बिदाबारी लिएँ है यहाँबाट।
ल हस् हस् ल है त, ल हस्।
ल
हुन्छ अब हामी चाहिँ निस्क्यौँ यहाँबाट।
है त,
स्टिक कभर के चाहिन्छ? जे पाए त्यही भन्छ, भिडियो रेकर्ड भइरहेको के हो त्यो बोले बोले भन्छ नि। अब हामी चाहिँ फाइनली अब यहाँबाट निस्क्यौँ। अब हाम्रो प्लान भनेको चाहिँ तल गएर तातो पानीमा नुहाउने भन्ने चाहिँ हो घाचोकमा, तर त्यहाँ पछि के हुन्छ मोड हेरौँ। टाइम भयो र म ऊ भयो भने अलिकति टाइम भयो र इनर्जी भयो भने चाहिँ तातो पानीमा नुहाउने, अनि त्यसपछि पोखरा जाने हो। अनि भएन भने चाहिँ डाइरेक्ट पोखरा जाने, बेलुका लेक साइडमा गएर बियर खाने कि अझ।
सही हो, यत्तिको छैन।
ए भाइ खुमाई।
Bye bye Khumai. So हामी चाहिँ अब खुमाईबाट चाहिँ अलमोस्ट निस्किसक्यौँ होटेलबाट चाहिँ होइन। अब हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। अब हाम्रो हिँडाइ चाहिँ चर्को छ, उकालो पनि त्यस्तै थियो आउँदा, अहिले जाँदा ओह्रालो छ, हिउँ परेको छ हेर्नु यस्तो बवाल होइन। बिहान खुलेको थियो, अहिले चाहिँ ऊ भइसक्यो। अब यो हिउँमा कति चिप्लिने हो भन्ने कुरा थाहा छैन, कति बल्ड्याङ खाने हो भन्ने पनि थाहा छैन। अब बिस्तारै गइन्छ, लगभग हाम्रो 4 घन्टा जति हिँडाइ हुन्छ होला है।
ओइ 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 म यहाँ पिङ खेल्छु, यसरी खिच्दैन मेरो।
अँ ल ल ल ल खेले खेले, दसैँ खेल्न पाएको थिएन होला है।
ब्याग बोकेर खेल्छु है,
हुन्छ
साग दुखाउँछु क्यारे त।
पछाडि पो देखाउने हो। ल।
चाक देखाउँछ क्या?
केही हुन्न। खुमै।
दुखाउँदो रहेछ।
खुमै खुमै खुमै। So guys, stay tune, bye bye. हामी चाहिँ अब खुमैबाट निस्केको, अब यहाँ ओह्रालो झर्छौँ है त।
खुमैको डाँडैमा
हावा सरर जता छ माछा पुच्छ्रे उतै नजर।
खुमैको डाँडैमा हावा सरर।
बाटो त के हो यार यो? हिजो आउँदा त सजिलै छ जस्तो लागेको थियो। उतै नजर। घुम्दै आएको दाजु र भाइ रमाइलो गर्यौँ।
पछाडि Break master.
Healing master, healing.
Healing master.
ओ हावै सरर।
क्या खानु है।
जान।
खुट्टा दुखेर हिँड्नै हुँदैन, यो चाहिँ यस्तो क्या, खुट्टा दुखेको हिँड्ने चाहिँ यसरी राखेको हुन्छ, यस्तो यस्तो लाग्ने क्या खुट्टा, लाइक this.
यसरी फेरि यहाँ तल चाहिँ माथि माथि यसरी यसरी। सक्दैन अब के अन्त।